हेलो हेलो साथीहरू, नमस्ते छोरले, welcome back to my YouTube channel again. And म आरती मगर फ्रम म्याग्दी देवीस्थानदेखि। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लग लिएर पुरै गाउँले जीवनशैली अर्ग्यानिक भ्लग लिएर आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। त्यही भएर म चाहिँ यहाँ जङ्गलतिर आएको छु है साथीहरू। आज चाहिँ एक्लै जङ्गलतिर आएको छु साथीहरू आज चाहिँ। अनि नानी चाहिँ स्कुल गयो नि त, नानी बाबुहरू, त्यही भएर एक्लै जङ्गलमा आएको छु साथीहरू। अनि किन आएँ त भन्दाखेरि चाहिँ म यहाँ छापा काट्न आएको, धानको बिउ राख्ने बेला भयो नि त साथीहरू, बियार राख्ने बेला भयो। त्यही भएर म चाहिँ यहाँ वनमा आएको। गर्मीले हो साथीहरू, पानी आउँदा जाडो भएर त्यस्तै, घाम लाग्दा गर्मी भएर त्यस्तै हो। मान्छेलाई जे गरे पनि सुख छैन। प्लस म चाहिँ छापा काट्न आएको। अनि आमालाई हिजो टिपेको काफल पनि ल्याइदिएर आएको साथीहरू। आमा चाहिँ माथि गोठबाट आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ तल घरबाट आएर पनि बसेको छु साथीहरू। सुनसान छ जङ्गल यहाँ चाहिँ, एकदम डर लागेर बसिरहेको छु साथीहरू म चाहिँ। आमा पनि कति बेला आउने हुन् साथीहरू। ए हो, म चाहिँ यहाँ डराई डराई बसेको छु। सुन्न छ साथीहरू वन पनि, अलिअलि चरा मात्र कराउँछ यतातिर, चराचुरुङ्गी मात्र कराउँछ साथीहरू। म चाहिँ यहाँ यसरी बसिरहेको छु। अनि मेरो च्यानलमा फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर छोटो मिठो कमेन्ट छोडिदिनु होला। अनि मैले पनि त्यो अनुसार तपाईँहरूलाई सपोर्ट गर्नेछु साथीहरू है त। मेरो च्यानलमा भिजिट गरिसकेपछि सब्सक्राइब गरिदिनु है त साथीहरू। यस्तो छ वन जङ्गलको बिचमा म बसिरहेको छु साथीहरू। अनि यो भयो कानबाक्रे, हाम्रो गाउँतिर यसलाई चाहिँ कानबाक्रे भन्छ साथीहरू। यही हो मैले छापा काटेर लाने चाहिँ। अरूले चाहिँ कसैले के कसैले के हाल्छन्, हामीले चाहिँ यही हाल्छौँ कि साथीहरू, सधैँ यही हाल्छौँ। यो कानबाक्रे कस्तो नमिठो गनाउँछ नि त साथीहरू। यो चाहिँ हामीले चाहिँ यही हाल्छौँ, यही काटेर जाने साथीहरू। मैले चाहिँ छापा यस्तो छ, यसको नाम कानबाक्रे हो साथीहरू। तपाईँहरूकोतिर के भन्छन् यसलाई? हाम्रोतिर त कानबाक्रे भन्छन् साथीहरू। यो यस्तो यही लगेर जाने हो साथीहरू। खै आमा त कति बेला आयो नि हो माथितिरबाट, थाहा छैन साथीहरू। त्यही भएर म चाहिँ यहाँ अब छापा काट्नु पर्ला। अनि घाम पनि एकदम घाम लागिरहेको छ साथीहरू। साथीहरू आज चाहिँ हिजो अस्ति त पानी परेर खुब जाडो भएको थियो नि त, तर आज चाहिँ एकदम घाम लागिरहेको छ अनि गर्मी भइरहेको छ। त्यही भएर यहाँ शीतल हावा चल्दै सिरसिर हावा चलेको छ। अनि शीतलमा बसेको के साथीहरू म चाहिँ। सो आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। कृपया मेरो भ्लगमा दिनसम्म जोडिरहनु होला त साथीहरू। मौसम हाम्रो यस्तो गरेपछि पुरो घाम लागिरहेको छ माथि। कहाँ गयो? त्यहाँ घाम लागेको छ पुरै। यस्तो गरेको छ साथीहरू आजको मौसम। सिरिरिरिरिरि हावा चलिरहेको छ। यता रोड काटेर म जाँदैछु माथि बनतिर। मेरो भ्लग हेर्दै जानु होला है त गाइसहरू। मेरो आमा आइपुग्नु भयो। के रे?
माथि चढेर फानफुन गर्ने पनि त्यही।
आचा माथि पुरेर लड्ने
माथि लग्ने भन्छ तिम्रो।
किन?
त्यो आमा चाहिँ पर बाउ चाहिँ किरीमा चाहिँ किरीमा रे।
अब यो अल्छी लाग्ने उकाल मुहे कल लान्न त्यो कपाल अन्त उयो त्यो चचनी गाने रे।
अरे गाडी पनि त मेरो आमा बाउको उमेर ठाउँमा ल तिम्रो।
हैत्रे उकाल मुहे यो घाम
लौलाई महल्ला पर्खिने रे भन्थे के।
के आने रे र उन
आच रे छोरा चाहिँ बाउ चाहिँ हुन्छ त जा पठाइदिन्छु भन्ने छ रे भन्थे।
हैत्रे मान्छे त मरे मरे आफै के मान्छे मर्छन्। साथीहरू म चाहिँ यहाँ छापा काटेर पनि आएँ। यस्तो छापा काटेर पनि आएको छु। अनि यस्तो उन्निङ हो कि साथीहरू धेरै जसोले हाल्ने, तर हामीले चाहिँ पाएसम्म हाल्छौँ, नत्र त यही मात्र खोज्न जाँदैनौँ साथीहरू। उतिस पनि लिएको छु यहाँ, अनि उन्निङ पनि कानबाक्रे पनि लिएको छु साथीहरू मैले चाहिँ। दिनदिन पानी आला जस्तो मात्रै गर्छ, के भएको हो यस्तो? सो म चाहिँ जान्छु अब घर। दाउरा झारिसकेको छु, दाउरा झारेर घर जाँदैछु साथीहरू। अब चाहिँ खाजा बनाइदिनुपर्छ बाबु नानीलाई, फेरि टाइम पनि आउनु लाग्यो हो है। मेरो किबी यस्तो भएको छ। यो दाउरा पनि हालिसकेँ साथीहरू। अघि चाहिँ चर्को न चर्को घाम लागेको थियो नि त, तर अहिले फेरि पानी आउला जस्तो हुन्छ। यो मौसमको भर पर्नु छैन साथीहरू। म चाहिँ दाउरा लगेर जान्छु अब। म चाहिँ घर पनि आइसकेको छु। अनि बाबु नानीलाई यहाँ खाजा बनाइदिन लागेको साथीहरू। मैले चाहिँ यहाँ अन्डा फ्राई गरेर भात फ्राई, अन्डा र भात मिक्स फ्राई गरिदिनु पऱ्यो साथीहरू। मैले चाहिँ बाहिर पनि एकदम हावा चलिरहेको छ बाहिर, त्यही भएर झ्याल थुनेको अँध्यारो छ। यस्तो पो छ त मेरो काम, मेरो दण्ड त साथीहरू। कहाँ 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 भ्याउनु पर्ने जिन्दगी हो, गाह्रो छ। त्यही माथि आज फेरि मेरो माइती गाउँमा चाहिँ मान्छे मरेको छ नि त। आज फेरि एउटै घरको दुई आमा छोरा मरेछन् नि साथीहरू। अस्ति नै छोरा चाहिँ अस्ति नै विदेशमा मरेर अझै लास आएको छैन। अनि आमा फेरि आज बित्नु भएछ साथीहरू। आमा फेरि एउटै भाइ सन्तानको चारजना बितिसके साथीहरू। अब एउटा लास नआएर त्यत्तिकै रोकिरहेको तिनजना दुईजनाको के अरे हुन, त्यसमाथि आज पनि फेरि थपिएछन्। त्यस्तो छ गाउँघरमा मान्छे मरेको मरे, हेरेको हेरे, चोरो हालेको हाले। ओहो क्या विधि हो यस्तो, आखिर मान्छेको जिन्दगी के नै रहेछ र कि साथीहरू। यस्तो दुई दिनको जिन्दगीमा हाँसी खेली रमाउ बाँचेर भने जस्तो मर्नु बेरै नलाउने नि आमा। जिन्दगी आखिर के रहेछ र साथीहरू, जिन्दगी त आखिर के नै रहेछ र हो। लौ नानी बाबा आउने बेला पनि हुन लाग्यो साथीहरू। म चाहिँ अब यहाँ छिटो छिटो यो अन्डा र भात मिक्स फ्राई गरिदिन्छु। नानी बाबु स्कुल गएर पनि आउने बेला भयो साथीहरू। उता हेर उता हेर नानी बाबुहरू गाह्रो छ हो। मेरो सासू ससुरा फेरि तलतिर गोठ लगेर गएको छन् क्या, त्यो गाउँ भएकोमा अब कुरो छर्ने नि त, त्यही भएर त्यहाँ गोठ लगेर गएको छन् साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ केटाकेटी केटाकेटी मात्र छौँ यहाँ, त्यही भएर गाह्रो छ, मुस्किल छ जिन्दगी। ल यसरी फ्राई गरेर दिन्छु साथीहरू, कस्तो हुन्छ है। मैले चाहिँ फर्स्टचोटि हो यसरी अन्डा र भात मिक्स फ्राई हानिदिएको, कस्तो हुन्छ थाहा छैन। साथीहरू पानी आउन लागेको छ। म चाहिँ नानी बाबुलाई खाजा दिएर पाउने अहिले जाँदैछु भाङ्गो रोप्न, हुन्छ कि हुँदैन त्यही पनि रोपाउन भनेर अहिले जाँदैछु साथीहरू। तर भर्खरै पानी चुला जस्तो गरेको छ हो हाम्रोतिर त फेरि, त्यही भएर पानी पऱ्यो भने उम्रिला भनेर अहिले रोप्न जाँदैछु साथीहरू। म चाहिँ भाङ मैले चाहिँ रोप्ने ठाउँमा आइपुगेँ है। हाम्रो मकै यस्तो भएको छ, भयो भने खाने हुन्छ नि त साथीहरू। त्यही भएर म चाहिँ यहाँ भाङ रोप्न जाँदैछु। अब यस्तै भाँडा त के लानु होइन त साथीहरू, त्यही भएर यहाँ खोल्टीमा लानु पऱ्यो कि यो भाङ्गो चाहिँ। आमामा के सिलाम पनि मिसिएको छ त हो, लौ पुरानो र नयाँ मिसिएछ, सिलाम पनि मिसिएछ साथीहरू। अब हेरौँ हुन्छ कि हुँदैन, त्यही पनि रोपौँ न, खाने त हुन्छ साथीहरू, त्यही पनि रोप्छु म। भयो भने खाउला, नभए के गर्नु त साथीहरू। अब रोप खाउला खाउला भनेर उनीहरू परे हुन्छ कि हुँदैन है। कालो बादल झुन्डेछ पुरै जताततै।
अघि कति चर्को न चर्को घाम लागेको थियो नि त, अहिले त हेर्नुहोस् त यहाँ कालो बादल झुन्डिएर आमामा। प्याज सबै झारले खाइदिएछ बरु। यस्तो पो भएर रहेछ साथीहरू। म त कति धेरै दिनपछि आएको नि त यहाँ, त्यही भएर यस्तो भएको रहेछ साथीहरू। अब के गर्नु होइन, अरूले पनि गरिदिने भए पो। यस्तो पो भएर रहेछ, ढलाउने भएको कि के भएको, मैले चाहिँ ढलाइदिएँ साथीहरू। यो चाहिँ अघि बिहान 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 माथितिर दुईवटामा ढलाएँ, अहिले चाहिँ यहाँ ढलाउन आएको छु साथीहरू। अनि यता चाहिँ बिहार राख्छन् के, यता यस्तो भएको छ। यस्तो छ मेरो प्याजको हालत। अनि यहाँ घाम नलागेर कस्तो कस्तो देखिरहेको छ होला सायद साथीहरू, यस्तो भएको छ। अरू चाहिँ त यता पनि ढलाएको छु मैले। अनि यसमा फापर साग छरेको, यता चाहिँ बिहार राख्दैछन्। यो फापर साग पनि यस्तो भएको छ साथीहरू। दुईटा चाहिँ बिहार राख्दैछन् साथीहरू। हाम्रो त राख्ने कहिले हो खै थाहा छैन हो, थाहा छैन। दिन पनि के गर्छ के गर्छ साथीहरू, दिन पनि। ए म चाहिँ अब यो प्याज ढलाउँदैछु है त गाइसहरू। भात खान सजिलो छैन यहाँ, भात खान सजिलो कहाँ छ र हो, गाह्रो छ साथीहरू, गाह्रो। या गर्नुपर्छ क्या। छि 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 छि। मैले चाहिँ कुलो बनाएर पनि सकिसकेको छु। अनि कुलोबाट जाँदैछ यति धेरै पानी साथीहरू। यता चाहिँ अहिले त खुल्ला गरेको छ है, यता चाहिँ यता खुल्ला आकाश छैन, गुम्म गरिरहेको छ, खत्तम पारेको छ। सो अब चाहिँ भ्लग चाहिँ बन्द गर्नुपर्छ हो साथीहरू। म चाहिँ बिहानै उठीदेखि काम गरे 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 गरेर अझै काम सकिरहेको छैन, पानी झिमझिम परिरहेको छ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन पऱ्यो like share subscribe and comment गर्न नभुल्नु होला भन्दै आजलाई bye bye, thank you for watching my vlog, bye bye.